गोटीको भेटमा गाइस हामीले अर्कै सगर पाएँ भनेर भन्दैन, यो गीतमै सीमित स्टार्ट गर्न पनि हामीले जबरजस्ती पठाएको किन आएको थिएँ जबरजस्ती।
होइन, पहिला यस्तो थियो। के त्यहाँ हेर्छ जतिको तति नै। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ।
सधैँ छ
फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भ्लगमा। अनि सो गाइज, हामी चाहिँ बिहान उठेर, अब तपाईँहरूलाई थाहा छ नि त घरमा कोही पनि हुनुहुन्न, हामी तिनजना लावारिस मात्र छौँ यो घरमा। हामी त्यस्तो लावारिस होइन नि, हामी बिहान उठेर धेरै काम गर्छौँ। हामी एलेक्सलाई स्कुल पठाउँछौँ, एलेक्स स्कुल जान्छन्, हामी भात पकाउँछौँ, भाँडा धुन्छौँ, भात खान्छौँ, फेरि सुत्छौँ, फेरि उठ्छौँ, फेरि खाजा खान्छौँ।
खाना छ, राति फेरि भोक लाग्छ फेरि।
हिजो राति त मलाई कस्तो 12-1 बजी थियो कि कति बजी थियो, कस्तो भोक लाग्थ्यो। अनि सो गाइज, बिहान उठेर चाहिँ हामी सबै कामहरू भ्याएर चाहिँ बल्ल भ्लग स्टार्ट गर्दैछौँ। अनि घरमा चाहिँ कोही पनि हुनुहुन्न, हामी तिनजना मात्र छौँ। हामी तिनजना पनि यस्तो छौँ, भर्खरै भात खाएको हामीलाई अल्छीले तान्छ कि त्यो भातले तान्छ कि केले तान्छ तान्छ।
यस्तो नचाप्न च्याप्नु हुँदा
अनि त्यो भएर चाहिँ हामी चाहिँ जहाँ बस्यो त्यहीँबाट मैले भ्लग स्टार्ट गरेँ भने चाहिँ म कतिसम्म अल्छी रहेछु, लापरवाही रहेछु भन्नु भनेर तपाईँहरूले त बुझिहाल्नुहुन्छ भनेर। अनि उहाँ दुईजनालाई चाहिँ
गाइस यो लापरवाही मात्र होइन, अल्छी मात्र होइन, यो लास अल्छीको पनि बाड्याएको हो। यसलाई भ्लग स्टार्ट गर्न पनि हामीले जबरजस्ती पठाएको किन आएको थिएँ, जबरजस्ती यहाँ सिकाउँछु चाहिँ जबरजस्ती पठाएको हो। अनि गाइस हामीलाई चाहिँ रुगाहरू लगाएर होइन क्या लागेर चाहिँ सबैजना बिरामी बिरामी छौँ नि त। अनि अब अरू जे जस्तो भए पनि आफ्नो काम त गर्नुपर्छ भनेर हाम्रो प्रतिशालाई कति सम्झाउँछौँ बुझाउँछौँ, तर यसले कहिले पनि हाम्रो कुरा सुन्दैन। यस्तो भन्छ अब यत्रो उमेरसम्म बाउले
डिम्पल ह भनेर हेरेर बस्छु कता कता।
अनि काका डिम्पल छ मेरो भन्दै बसेको थिएँ। अनि के भन्छ अरे कोठी छ भनेर बसेको थिएँ। अनि के भन्छ मैले भ्लग गर, आफ्नो भविष्य हेर्नुपर्छ, पैसा कमाउनु पर्छ भन्यो। अनि ए 18 19 20 वर्षसम्म बाउले पाल्यो, अब 40 वर्षसम्म बुढाले पाल्छ, त्यसपछि छसरी पार्छ भन्छ, पाल्छ तर केही पनि नगरिकन खाने हो भन्छ। गाइस प्लिज यसलाई सम्झाइदिनु होला, मान्छेले जिन्दगीमा केही न केही गर्नुपर्छ, हिमाल जस्तो अनि सुन भनेर लाउनु।
सो गाइज, मैले चाहिँ त्यस्तो त्यस्तै चाहिँ केही पनि भनेको छैन,
कुरा फेरि भनि के याद फेरि
यो बेला भनेको अफ गऱ्यो अरे।
त्यत्रो त्यस्तो चाहिँ भनिनँ। छि, त्यो 20 वर्षसम्म बाबुआमाले पाल्दिएन, अब त्यसपछि बाँकीको त्यस्तो होइन कि आफ्नो खुट्टामा आफै उभिनुपर्छ।
अहिले त बाबा खुट्टा ल्याएर जोडेर उफ्रिन्छ।
अहिले चाहिँ कस्तो हुन्छ
होइन, भन्न खोजेको सुन न, यत्रो बेरसम्म बाबाले पाल्नुभयो, अब त आफैले कमाएर बाबालाई पाल्ने उमेर हो नि त तिमी छौ।
पाले होइन के तैँले पाल्ने उमेर त हो त, तैँले पालिनस् भन्नु हो त्यो।
कस्तो ठुलो कुरा गरेपछि र पालिन यसरी कहाँ गएर पाल्ने त नि?
लु अनि किन पाल्ने उमेर भनिस् त नि, ताउला त कहाँ गर
कस्तो साइको रहेछ। जे होस् बतला पापा पैसाहरू आयो भने मैले त्यस्तो खाएर फुर्मास गरेर हिँड्छु र अनि थाहा रहेछ त नि, किन किन ठुलो कुरा गरिस् त नि।
हिँड्दिनस् बाबालाई दिन्छु।
अनि ननसेन्स त्यस्तो त्यो के भन्छ अरे, नचाहिने कुरा नभनेको भए हुन्थ्यो कि चाहिने कुरा भनेको भए हुन्थ्यो।
हामीले पैसा लगेर बाबालाई दिने भन्यो भने कस्तो कुरा गरिहाल्यो।
ल तिमीहरू ज्यादा बोल्यो ज्यादा आफ्नो के भन्छ अरे सीमा।
अब त्यो भ्लगमा एउटा कुरा भन्थ्यो गाइजले पाले पाले गर्ने
सो गाइस, तपाईँहरूले हिजो नितेको भ्लग देख्नुभयो भने चाहिँ त्यहाँ चाहिँ अति हामीलाई एकदमै धेरै बिजोग भएको थियो। हामी त्यस्तो भाइरल ठाउँ फुल हेर्न गएको थियो, हाम्रो बिजोग भयो। तर बिजोग भन्दा पनि अब एउटा भ्लग बन्यो।
वान पिस के टाई वान पिस बढी कम लाग्छ त्यहाँ भित्र जानु मन लाग्छ होइन कि साडी लाएर जानु मन लाग्छ।
अनि अर्को ल के भन्, त्यो ब्ल्याक कलरको अस्ति ट्राई गरेको थियौँ है,
त्यो त म पेट्रोल हुँदा लाउने।
ए तर राम्रो देखिन्छ त्यो ब्ल्याक कलरको तिमीलाई। अनि के भन्छ अरे, गएको थियौँ बट हिजो पोखरामा जताततै एकदमै ठुलो पानी पर्यो।
काठमाडौँमा त अहिले पनि कति ठुलो पानी पर्यो अहिले पनि पानी गाडीभित्र हुँदा नि पानी परेर बोलेको आवाज सुन्थेँ।
अझै अहिले नि, अहिले पनि सो गाइज यस्तो बिजोग भएको रहेछ पानी परेर चाहिँ। अब त पानी पर्ने त के भन्छ अरे, बर्खा सुरु भयो नि त, त्यो भएर यो टाइम भनेको पानी पर्ने यस्तै हो। अब के छ र, हामी त घरमै छौँ।
गाइज अनि बोटीले चाहिँ मलाई प्लेनको टिकट काटेर काठमाडौँ पठाइदिन्छु, दिदी जाने बेला भेट्न जाऊ, भोलि टिकट काटिदिन्छु आउन जानको लागि, भोलि भेटेर आऊ भनेपछि।
अब
अनि मैले चाहिँ पर्दैन भन्थेँ सुरुमा त, पछि चाहिँ हुन्छ भन्यो।
गाइज मैले त्यस्तो चाहिँ कदापि भनेको होइन, तर मैले चाहिँ जाऊ न त जाऊ, तिमीलाई जान मन लागेको भयो भनेर भनेको। अनि फेरि आफैले भन्यो जान हुन्न नि त्यस्तो बेलामा, प्लेनमा पनि हिँड्न हुन्न, प्लेनमा नि हिँड्न हुन्न के भयो, हिँड्न नहुने भएपछि प्लेनमा नि हिँड्न हुन्न, केहीमा पनि
ए आफूले प्लेन टिकट काटिदिन्छु भने कि आइसक्यो फेरि कति कुरा फेरि
त्यही हिँड्न नहुने भएपछि भनेर भने हो कि
हिँड्न हुन्न।
हिँडेर जाने होइन त प्लेनमा बसेर जाने हो।
त्यसमा पनि बस्नुहुन्न कि
के बस्नुहुन्न कि है यस्तो चुप लाग।
केही नै हुन्न, 20 मिनटको कुरा।
त्यो घुइँ पारेर कराउँछ नि बच्चा लाग्छ
अब तिमी बेबीलाई असर हुनसक्छ कि ट्याक्क दिदी आउने बेला भएपछि टक्क हामी लिन जाम्ला कि हुन्न।
बेबी लिएर।
फुल बोकेर बस्छु म एयरपोर्टमा लाउरे।
एयरपोर्टमा सिक्री दुई तोलाको एभराजले 5 तोलाको गाइड नदेखा नपाउनेले केरा पाए पोख्रैसँग खाएको भन्नु।
अति देखायो भन्छन् कि छ्यान्दैन नदेखा न यस्तो छ
अब हात यसो गर्दा देखिन्छ, यसो गर्दा नि देखिन्छ। अब यसो लुकाएर बस्ने कुरा भएन, यसो नाच्दा देखिन्छ, यसो गर्दा देखिन्छ, के गर्छ नि अब देखेपछि देखिन्छ।
देखिन्छ। अब क्या नि त नि
ल तेरो हात लाग्छ नदेखिने
अब यस्तो के छोरी मान्छेको के भन्न लाग्थ्यो
गहना नै सुन भन्दैछु फेरि लास्टमा।
नै अलिकति अब नेलहरू हाल्यो भने पनि यसरी देखाउन मन लाग्छ। तपाईँहरूलाई त हो नि देखाउने, अरूले त हामीलाई हेर्दै हेर्दै हामीलाई मतलब वास्ता स्वास्ता केही पनि गर्दैनन्, तपाईँहरूले हो हेर्ने हामीलाई।
ए हाम्रो ठिक होला भाइ, तेरो हप्ता दिने बुझिस्?
अनि बिहान चाहिँ मनोज उठेर गएन घर। अनि अहिले मनोज एकछिनमा आउँछन् होला। मनोजले चाहिँ आज पनि फिसिङ माछा मार्न जाम्ला, माछा यत्रो यत्रो पारेर ल्याम्ला, भरे खाम्ला,
हाम्रो हाल नि बाजा मार्न जाल थापेर जाऊँ जाल बोकेर
झोल बनाएर खाम्ला भनेको छन्। तर त्यस्तो कुरा चाहिँ कदापि होइन।
पठाउनु हुँदैन कस्तो पानी आहा
पानी कत्रो आहा गाइज।
यत्रो बाढी
अनि त्यही नै हो, सबैजना घरमा बस्नु होला। अब कामै पर्यो भने चाहिँ निस्किनु होला, नभए चाहिँ अब घरबाट बाहिर चाहिँ ननिस्किनु होला।
फोन गरेर मोटीको भ्लग छैन अरे आइजाउ रे भन्छु।
सबैजना आफ्नो ख्याल गर्नु होला, फेरि हामीलाई जस्तै हुन्छ गाइज। हामी यहाँ तिनजना हेर्दाखेरि सन्चै देखेको छौँ, बट तिनजनै सिकिस्तै। यो नाक काटेर फाल्न मिल्ने भए एकछिन के भन्छ अरे काटेर एकछिन राखेर त्यो भ्याकुम हो कि के भन्छ नि त्यसले सिगान तान्न हुन्थ्यो कि त्यस्तोसम्म गाह्रो भएको छ। त्यो भएर सबैजना आफ्नो ख्याल गर्नु होला। अब हाम्रो
ज्यान पनि दुख्यो गाई, मालिस गर्दै तर
कुन चाहिँ धोबी पिटे जस्तो कि।
ओके आएर थिचेर कुट्यो जस्तो के।
बिहान त त्यस्तै भएको कि मैले तिमीलाई 7 बजे लाग्दा उठ्छु भन्दा तिम्रो टाइम भएन भन्थ्यौ नि, अनि त्यही पनि उठ्छु जबरजस्ती भए पनि भनेर उठ्यो। यता फर्किन्छु यता दुख्छ, यता फर्किन्छु यता दुख्छ।
यिनले त्यही टोयलेट जान बोलाउँदा पनि त्यस्तै भएको थियो कि मलाई
अनि
अनि फेरि म त हे भयो उठ्दिनँ भनेर सुतेँ।
उठ्छु भन्छु सक्दैन।
अनि सुतेपछि त फेरि 8 बजेर कति मिनट गएको रहेछ, 40 भएको 40 43 40 त्यस्तो बेला भएको।
40
अनि ओ मोटी भनेर उठाउँछु। अनि म फेरि अनि कस्तो
कतिचोटि बोलाउँदा बल्ल उठिगयो,
चारचोटिमा बल्ल म देखिनँ।
सुनेथे,
जरक्क उठ्न शरीरले भएन दुखेर।
अति गाह्रो सुनेथे। अब गाह्रै नभएको भए त एकचोटि बोलाएपछि उठ्थेँ नि त। अनि गाह्रै भएर चाहिँ के भनेर अनि पछि फेरि बोलेर म जुरुक्क उठेँ होइन। सुत्न चाहिँ सुतिनँ त्यस्तो लापरवाही गरेर चाहिँ। अनि सबैजना अब मलाई त त्यति साह्रो मतलब ज्यानहरू चाहिँ त्यस्तो दुखेको छैन, बट रुगाले चाहिँ अति बनाएको छ, अति पनि अति बनाएको छ। अब यिनीहरूलाई त के भन्छ अरे शरीरहरू सब दुखेको छ।
यस्तो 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 यस्तो
अब दुख्ने पनि भयो, ढ्वाक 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 नि हान्यो होला बेबीले
बचेन बेत हान्ने बेला भएन।
होइन कि भाउजूलाई।
तर यसरी टाँसेर चाक फर्काएर नबसी फेरि मलाई चाक फर्काइदिइसक्यो ड्याम भनेर दिँदा प्वाट्ट बुढाउँदैन।
हामीले छुँदा त हान्दैन त गाइज।
सुते खान अहिले सुते खान अहिले सुते खान।
कस्तो पेट साह्रो हुँदो रहेछ। सुतेन नच त
यतापट्टि फर्केपछि देखेँ म जसरी।
यतै फर्केर साँच्चै
होइन यता फर्किँदा यता हुन्छ अरे, यता फर्किँदा यता हुन्छ अरे।
ए ए ल आऊ, कङ्ग्रेचुलेसन।
हो
किन?
किन?
आज 23 कति हो नि त?
ए
तिनीहरूको डेटले हुँदैन कि हाम्रो डेटले हुन्छ।
आज कति महिना पुग्यो?
3 महिना,
3 महिना पुग्यो गाइज नितेको पनि। गाइज ए अति अल्छी भयो कि यहाँ बसी बसी नै कस्तो भ्लग बनाइरह भन्नु होला कि म इनर्जी यहाँ
त्यही भएर 3 महिना कति महिना अरे?
3 महिना होइन 2 महिना, तर त्यहाँ के भन्छ अरे
हो,
2 महिना हो क्या।
उसको अनुसारले त 2 महिना होइन गाइज। यसरी सुत्छन् कि बिहानको 7 बजेको लम्पसार को निते भने जस्तो सुनेको थिएँ।
के को अनुसारले 2 महिना?
आत्मा बाहिर आत्मा
बिहानमा त केही नै हुन्न कि। ए होइन उता रहेछ गाइज। यहाँ चाहिँ हिजो कत्रो के भन्छ अरे यो उस पनि बढिरहेको थियो कि के भन्छ त्यसलाई, त्यो कुलो कुलो यस्तो भएको थियो कि। तर आज चाहिँ मौसम अलिअलि ठिकै रहेछ। पानी चाहिँ हिजो गाइज अति लापरवाहीले परेको थियो, अलिकति दया गरेर परेको भए हुन्थ्यो, दया पनि गरेन हामीलाई। अब ठिक छ, दया नगरेपछि त यस्तै हो। हामीले चाहिँ टक्क लाएर सब कोठाहरू सबै सफाइ गरेर हामीले चाहिँ यस्तो व्यवस्थाको साथमा बस्छौँ, किनकि घरमा चोर आउन सक्छ, जे पनि आउन सक्छ, हामीलाई आएर चोरेर लैदियो भने हामीसँग त केही पनि छैन। एउटा भएको यही हो मसँग भएको त। अब ल हामीलाई नै लग्यो भने त फेरि बेइज्जत हुन्छ नि त। बेइज्जत त के हुन्छ र, त्यसलाई बोझ हुन्छ हो कि नै?
हामीलाई लगेर के भन्छ नि, हामीलाई लगेर त आनन्द हुन्थ्यो, हामीलाई पाला, हामीलाई जे चाहियो त्यही देऊ, लगाइदेऊ, खुवाइदेऊ भन्नु।
तपाईँ के भन्न चाहनुहुन्छ चोर?
म पनि त्यही भन्छु।
गाइज अब चाहिँ हामी हेरौँ।
हामीलाई लानु भन्दा तपाईँलाई नलानु नै फाइदा हेर्नु, हामीलाई लगेर ऋणमाथि ऋण गर्नुभन्दा हामी खाना थोरै खाएर खाँदैनौँ, त्यही हो।
अनि उठाउनु त अब कस्तो सुतेको हो र,
त सुत्दा हामीले किन सुतेको भन्छ, अहिले एकछिन रेस्ट गरिस् खाएर अब हामीलाई रेस्ट गर्नु।
ए यो औडा रहेछ। सो गाइज सब तिनजना यो बेडमा चाहिँ तिनजनाले तिनचोटि पालो गर्ने हो होइन, दुईजना त सुत्न मिल्छ यसरी, तर अब एकजना चाहिँ सुत्न मिलेन किनकि अब चाहिँ गाह्रो हुन्छ कि। हुन त अब भाउजूले पाउनुहुन्छ, अब भाउजू हुनुहुन्छ, अब नितेको भुँडी ठुलो भएपछि चाहिँ हामी कोही पनि उसँग सुत्नु हुँदैन, अनि किनकि उसलाई धक्का मुक्का लाग्न सक्छ, जे पनि हुन सक्छ। अब प्रतीक्षाको बानी फेरि यसरी हात फालेर सुत्ने बानी हो। आज पनि मैले त्यसरी हात फालेर सुत्थेँ होला, तर एलेक्सले घरि के भन्छ अरे हात समातिदिन्छ, घरि यस्तो समातिदिन्छ हो यहाँ, अनि त्यो भएर म चल्न पाएको छैन। चल्न त म त्यस्तो साह्रो चल्दिनँ कि निते जस्तो, टाउको यता खुट्टा परको हाटा। नितेलाई त एउटा कोठा भरिको खाट बनाइदियो भने ठिक्क हुन्छ, तर दामी हुन्छ है कि नै हो। कहाँ खिच्न त गाई चाहिँ यसरी चल्छु सुनलाई कि भुइँमा भाँडा के भन्न लाग्थेँ मैले।
गाइस देख्न कसरी भन्छ यिनीहरू नक्लीलाई
यसले सुन लगाइकि यसले मलाई मान्छे गरिदिने, घरि मेरो कान भन्छ घरि के भन्छ, अब ठिक छ भनिराखोस्, मतलब भएन।
कान त भन्दिनँ, तैँले कान चोरा छोरी मेरो सुन भन्छु।
ओके गाइज, अरूले त अया मेरो कान भन्छ नि, उनले त डाइरेक्ट सुन भनिदिन्छ के। मनोजको राहा हेर्दैछ, मनोज चाहिँ घर गएर खाना तरकारी बनाएर आउँछु भनेको थिएँ, बट यति बेलासम्म आएको छैनन्। सो गाइज त्यही नै हो, हजुरहरूसँग चाहिँ अब एकछिनमा भेटौँला है त। सो गाइज राम्रो होला नि हेर त। सो गाइज अनि हामी चाहिँ यहाँ यत्तिकै मैले भ्लग गराएर एकछिन बसिरहेको थियौँ कि, अनि हामी चाहिँ यहाँ हिजोदेखि हामी एउटा गीतमा कमेडी भिडियो बनाउने भनेर सोचिरहेको थियौँ, अनि त्यो चाहिँ हामीले बनाएर भ्यायौँ। अनि तपाईँहरूलाई पनि त्यो त हामीले अब टिकटकतिर हालिसके देखिहाल्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो एक्टिङ।
बुढीको बोयफ्रेन्डलाई गाइस हामीले अर्कैसँग पाएँ भनेर भन्दैन, यो गीतमै सीमित होस्।
गाइज हाम्रो एक्टिङ यस्तो मस्त छ कि अर्को फेरि यहाँ निते रोएर
रोएर होइन होइन
मतलब के यसरी यसरी हेरी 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 हामी त सक्दैनौँ नि त्यसरी हेरी हेर्दा हेर्दा हेर्दा।
गाइस, म तपाईँहरूलाई यहाँ देखाएँ एउटा भिडियो, ल छिटो
ल म यस्तो छु, कति क्युट, म कस्तो क्युट छु ल देख्न सक्नुहुन्छ गाइज।
राम्रो होइन धरानकी मोडल। यहाँ हाम्रो एउटै केटा गाइस, यो तारू
तारो
कति दिएको प्रत्येकको ड्राफ्टमा के के हुन्छ त गाइस, जो देख्न सक्नुहुन्छ।
को
यहाँ ग्रुपको भिडियो भयो, यहाँ मेरो भयो, मेरो त नदेखा, त्यो चाहिँ आकृतिको बिहेको दिनको। यो भिडियो कस्तो राम्रो आयो यसले हालिदिने के गाइस, तर यसलाई हाल्न पर्छ,
अनि यहाँ मैले दिदीसँग पनि बनाएको छु गाइज, देख्न सक्नुहुन्छ। दिदीको बर्थडेमा काम लाग्छ कि
सबैको बर्थडेमा त काम लाग्छ नि।
अहिले काम नलागे पनि बर्थडेमा काम लाग्छ। अनि हामी दिन्न देखाउँछु कि हि यत्रो बेर मेरो ड्राफ्टमा त्यत्रो देखाइस्, कस्तो लाइट जान लाग्यो हो।
मेरो नदेखाए कस्तो हो र
भ्लग पनि गर्न दिने, यो त यस्तै रहेछ।
त्यसो यसको रोको भिडियो देखाउँछु गाइस, ल यहाँ आउनु त त्यहीँ बस्छ अरे, अनि म मेरो पनि देखाउँछु, त त्यहीँ बस्छ अरे, हेर्नु नपाए
ल देखा, ल ल ल देखा, ल देखा कहाँ रहेछ गाइज रोको भिडियो? ए मैले देखेकै छैन।
म देखाउँछु नि त गाइस, रोको भिडियो देखाइदिन्छु म तपाईँहरूलाई।
तपाईँले देख्नुभयो म रोको भिडियो? देख्नु भएन? ल ल ल देखा, ल
तपाईँहरू सामुमा आज प्रस्तुति गर्न जाँदैछु मोटी रोको भिडियो, रोक्नु होला प्लिज।
ल देखा, कस्तो राम्रो देखेको भाइ फोनको कभर देखाइ कि जाउँ। गाइज मैले यहाँ नितेकोबाट भ्लग बनाउँदैछु कि, ल देखा त मैले कहाँ चाहिँ रोएर बनाएको रहेछु जिन्दगीमा।
रोके तेरो एउटा खतरा रोको भिडियो छ कि,
मैले रोएर रुन चाहिँ रोएँ होला अफ क्यामेरा, तर रोएर चाहिँ कहिल्यै बनाउन सकिनँ भिडियो मैले चाहिँ। छ्या
ल यता देखा, फेरि क्यामेरा सुरु
ल म देखाइदिन्छु नि ढुक्कै। यो रोको हो त नि, यो रोको हो गाइज, रोको होइन नि, त्यसले त प्राइभेटको त्यो बथा नै देखाइछ, प्राइभेटमा खायो सबै। अब यहाँ कस्तो यादगार भिडियोहरू छ कि दिएन, मैले देखाउँछु गाइज तपाईँहरूलाई। मैले यहाँ देख्न सक्नुहुन्छ हामी यस्तो यस्तोसम्म थियौँ। यो भिडियो नि रहेछ कि यहाँ।
देखाइदिन्छु गाइस। अहिले यसले आफ्नो बोयफ्रेन्डको भिडियो प्राइभेटमा राखेको रहेछ अनि भन्छ अनि
साइको जस्तो गाइजलाई हेर्न, पहिला यस्तो थिए गाइज। आवाज चाहिँ सानो गरौँ है, फेरि कपिराइट लाउन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ कतिसम्म चाहिँ मोटो थियौँ होला त हामी। ए
मसँग भएको भएर अझ गाइस यसको अझ एउटा राम्रो भिडियो छ, मतलब पहिलाको
कुन होला राम्रो भिडियो?
राम्रो सन्तोष सरलाई देख्न सक्नुहुन्छ कति मेहनती हुनुहुन्थ्यो, कति काम गर्नुहुन्थ्यो उहाँले।
जुनकिरी भन्नेमा बनाइदिएको थिएँ कि मैले।
यहाँ देख्न सक्नुहुन्छ मलाई भेट्न जाँदा
यो चाहिँ नितेलाई भेट्न जाँदाको गाइज। मसँग चाहिँ मतलब हरेक मतलब त्यस्तो धेरै नभए पनि अलिअलि कुराहरू चाहिँ छ कि प्राइभेटमा भने पनि मैले पब्लिकमै राखेको थिएँ।
एलेक्स हेर न कति राम्रो
यो पनि एलेक्ससँगकै कस्तो क्युट छ है, कति मोटो थियो पहिला झन् हेर्नु न।
सेम इच्छा।
हामी जाँदाखेरि कस्तो मजाले बोल्थ्यो, आजकल त
यहाँ चाहिँ कस्तो राम्रो भिडियो छ कि यो भिडियोहरू मलाई हाल्दै सेभ गरेर।
ल एलेक्सको कस्तो राम्रो राम्रो भिडियोहरू छ।
अनि यहाँ चाहिँ एउटा तेरो र उसको छ कि एलिसको, एलिस सन्तोषको त्यो यत्रो मोटी देखिस् कि
उसको कुन हर दाइको, कुन हर दाइको र मेरो
गाई चाहिँ हेर्नु
गाइज पहिला पहिला सक चल्थ्यो, भिडियो यसरी बनाइन्थ्यो। के हाँसिस् त नि प्राइभेटको भिडियो देखेर सबैको भइहाल्छ नि। ल गाइज म त देखाइदिन्छु, ढुक्क हो, म त आनन्द हो।
रुख त देखाउँछ होइन।
फर्स्ट मेरो टिकटक फर्स्ट हो यो। के लाज भयो त नि। ल गाइज म तपाईँहरूलाई अर्को भिडियो यहाँ देखाउँछु, रोक तँलाई जाबी। म पहिला टिकटकमा कति साह्रो पागल थियो होला त, पागल पनि अति पागल थियो कि म।
यो देखा न, यो सबै सानो
गाइज मेरो स्टाइल देख्न सक्नु, त्यो हिरोनीवाला पोज हो कि गाइज, थाहा छैन तपाईँलाई, तपाईँ बुझ्नुहुन्न नि त।
हामी त्यो कपाल त्यहाँ बर्ड्रेसलाई नाचेको देखाइदिनु।
गाइज नाचेको चाहिँ होइन यो चाहिँ, यहाँहरू पनि छन् फेरि जसलाई भेट्टाएँ गाइज। हाम्रो कक्षाको मेरो साथी यस्ती थिए पहिला, खोस्टी थियो, अहिले राम्री।
को को खोज्छ कि राम्रो छ
यहाँ जुनकिरी गाइज यस्तरी भिडियो बनाइदिन्थेँ म दाइको।
क्यामेराबाट बनाएको
च्वासै छ त। क्यामेराबाट बनाएको ए सल्लाहको बर्थडेमा। गाइज पहिला दाइ कस्तो क्युट हुनुहुन्थ्यो, हुन त अहिले नै हुनुहुन्छ कि।
अझै राम्रो हुनुहुन्थ्यो र
यहाँ हेर्न पहिला कस्तो क्युट हुनुहुन्थ्यो। तैँले देखेको थिइस् यो भिडियोहरू?
किन नदेख्ने र?
देखेको थिइस्
पहिला त तेरो यो भिडियो प्राइभेट थिएन नि।
थियो यिनीहरू भिडियोहरू त।
प्राइभेट थिएन नि साथी, फेरि हाल
गाइज निते फर्स्ट टाइम पोखरा आउँदाको भिडियो मैले दाइसँग बनाएको।
त्यत्रो थियो भाइ, यो त खुर्सानी थियो।
अति भयो। यो पनि छ हामीसँगै फेरि पुरानो पुरानो गाइज देख्न सक्नुहुन्छ। यहाँ त नामै देखाउँदो रहेछ है। यस्तो थियौँ गाइज हामी, यहाँ देख्न सक्नुहुन्छ। दाइ
रोसोल्याएर अब पहिला त
हामी त पागल थियौँ, पागल। टिकटक यहाँलाई देख्न सक्नुहुन्छ। यो र म जबमा भेटेपछि यसरी टिकटक बनाउँथेँ। देख्नुभयो तपाईँले यहाँ? तपाईँले हेर्नु भएन नि त, हेर्नु है यहाँ।
हेरेँ तिमीले त यो प्राइभेट भिडियो त
के भोटिको बेग भयो भनिदिनु कि लाग्छ त।
त्यो 10 चोटि त देखाएन होला हौ। छ्या गाइज यति नै रहेछ प्राइभेट भिडियोहरू त।
तिनचोटि भेटिसकेपछि
अब तपाईँहरूले अरू त देखिरहनु भएको छ कि, तर नितेले सबै
देखाइदिउँ न सबै साथीहरूलाई त पहिला कस्तो थिएछ।
तँ नि कस्तो थिइस् मैले देखाइदिइहालेँ त।
त्यही दिनको जिन्दगी हो गाइसहरू नदेखाउने।
सो गाइज त्यही नै हो। यहाँ चाहिँ खास के भन्छ अरे, यस्तो आँसु पुछ्दै भिडियो बनाउँदै गरेको थियौँ कि, अनि त्यति बेला मैले मौकामा चौका किन गुमाउने, किन नबनाउने भनेर चाहिँ मैले हो।
तैँले होइन मैले हो भनेको।
अनि त्यो भएर मैले यहाँ नितेकोबाट भ्लग बनाउँदै यताबाट चाहिँ रिल्स बनाउँदै थिएँ। नितेले चाहिँ यहाँ
यहाँ हेर्नु मेरो नङ र यो कभर कस्तो म्याचिङ।
राम्रो देखियो तर। सो गाइज त्यही नै हो, हजुरहरूसँग चाहिँ एकछिनमा भेटौँला। सो गाइज हामी चाहिँ एउटा कोठा भएन भनेर यो सब कोठामा घरि कुन कोठामा पल्टेछ, घरि कुन कोठामा पल्टेछ। अनि भाउजूले र मैले चाहिँ खास के भन्छ अरे अमिलो निकालेर, अमिलो त होइन कि त्यो माडा निकालेर नितेलाई कुरेर बसेको थियौँ कि। तर निते यता के भन्छ अरे मम्मीसँग कुरा गर्दै रहेछ हल्का, अब हुन्छ नि त कुराहरू के बुझ्नु भएन तपाईँहरू, बुझ्नुहुन्न त्यही कुराहरू के।
बुझ्नुहुन्छ।
अनि निते चाहिँ कुरा गर्दै थिएँ, अनि हामीले चाहिँ नितेलाई कुरेर बसेको थियौँ कि माडा खानको लागि चाहिँ। तिमी खाने हो, हामीले पानी पनि माडा पनि रेडी पारेछौँ, उता गएर हेर न एकचोटि।
भोक चाहिँ कति लाग्छ हौ तिमीहरूलाई?
गाइज होइन अहिले त्यसो भने चाहिँ यहाँ लेख्छु न मलाई यहाँ कस्तो भोक लाग्यो गुडु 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 भन्छु क्या।
तिमीलाई पहिला गाइज हामी चाहिँ लास्टै खन्चुवा छौँ कि। अनि यताको कोठा भएन भनेर अर्को कोठामा आएर चारेर सुतिरहेको थियौँ कि। तर यताको कोठामा चाहिँ हामी खासै not sleeping. हामी यो दुईटा कोठा सजिलो हुँदो रहेछ, यताबाट यता ऊ हामी फेरि यता आएर पल्टेपछि फेरि उहाँ यसरी पल्टिनुहुन्छ, उहाँले चाहिँ सुतेको नाटक गर्नुहुन्छ। सुन न, किन सुतेको नाटक गर्यौ तिमीले?
म एकछिन अब 5 मिनट चाहिँ माछा जान्छ।
यता हेर त, हेलो भन, सन्चै हुनुहुन्छ भन,
हेलो, सन्चै छु।
तपाईँहरू सन्चै हुनुहुन्छ भन।
ए सबैहरू सन्चै हुनुहुन्छ?
अनि गाइज यहाँ सुत्ने पारा देख्न सक्नुहुन्छ, यसरी सुत्छन्। अनि हामीले चाहिँ माडा साडा टक्क लाएर हेर्न हामी उता गएर बसेको त ल।
अब मनोज हाम्रो ठाउँ किन ल्याउनु, घरमा किन बस्नु भयो? मुत्नु भएछ मनोजले।
मम्मीले भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नु मम्मी, यहाँ मनोजले बिस्तारामा मुत्दैछु।
यो मोटी कस्तो लापरवाही गरिदिन्छ नि, आफ्नो लुगा चाहिँ कस्तो पटाएर राख्छ, हिजो लुकु कुर्ता लाएर सँगै यहाँ फालिदिनु।
होइन फालेको होइन नि, मैले सलु यहाँ राखेको थिएँ, कसले त्यहाँ राखिदिएको मलाई थाहा भएन कसम।
अनि सल कहाँ हो नि राख्ने चाहिँ लुगा लगाएपछि
यहाँ
अन्डरवेयर सन्डरवेयर देखियो हौ।
ओए
ल ल ल, माठा माठा माठा।
सबैलाई दिएको माडा छैन, कस्तो चिसो भएर ठिक्क भयो।
त्यो त लास्टै पिरो भयो,
हामीले एउटा चाहेको धेरै चाहिँ होइन कसम।
चिसो भएर पिरो जान्छ।
अँ चाहँदो रहेछ।
ए पखालेर पानी सर्ट पार्नुहुन्छ,
अनि तिमी आज माछा मार्न गएर कति केजी माछा लिएर आउँछौ त?
आज 4-5 केजी लिएर आउँछ अनि सुप बनाएर खाने हो क्या बेलुका।
यहाँ त नल्याऊ है, म त त्यो ढोकैबाट पस्न दिन्न।
यसले त खान्न भन्छ त बाहिर बस्छ।
त्यो मारेर ल्याउँछन् भने त्यो हाँस
ए अँ के
बुढी पानी पऱ्यो नि त आज त, बुझेनौ? ए बुढीको उठ्न
ऊ घाम लाहा
पानी परेको बेलामा झन् जानु हुँदै कालीमा त मलाई
अनि बगायो भने,
हजुर, म कस्तै छेउमा बस्छु।
बगाउँछ। जानु हुन्छ
बाढीले बगायो भने हामीले मनोज कसलाई भन्ने त? अनि
सानो बनाउनुलाई
आउँदै हो त उ त्यो
हामीले कसलाई काले भन्ने?
उ त्यसलाई
गोरे जन्मियो भने नि काले भन्ने।
गोरो जन्मियो भने काले भन्ने। सो गाइज अनि नितेले चाहिँ खाँदिने त्यो माडा, त्यसलाई पिरो भएछ, तर भाउजूले चाहिँ चाहिसक्नु भयो हो कि नै?
खाने हौ।
अर्को खान्छु म,
भिडियो अफमा
त्यहाँ मुखबाट पानी निकालेर
खान्छौ? खाना खान्छु तर यो अति पिरो भयो कि
अर्को
छैन क्या पिरो।
तिमी खान्नौ?
ल्याइदियो अरे कि अर्को खान्छन् त पिरो बिना।
अर्को त झन् त्यो के भन्छ अरे कागतीको ट्वाक्कै छ,
पिरो होइन नि त।
ल्याइदिउँ।
तारको त्यो चिनीको ल्याएर
चिनीको त डब्बै नखोलेको। गाइज खास यो माडा नितु म्याम लगाएको थियो, बट हामी मैले त खाएको होइन, मैले त अलिअलि मात्र खाएको, यसको त डब्बै खोलेको छैन। तर ल यो टेस्ट गर्न कस्तो छ, खोलिदिउँ म। ओइ गीत नबजा न, खुट्टा ढोक
कसले मजा आएर म खोलिदिन्छु।
राम्रोसँग है। अबे
यसरी नै हो कि खोल्ने?
अनि ल्याउनु त सबै हातले कतै कतै पार्यो भने छि अरू मान्छे आउँदैन खानुपर्छ।
ल्याउँछु कि चम्चा कस्तो।
हामी बाइक खाने कोही पनि छैन कि, एउटा एलेक्स होला।
होइन
गाइज उहाँलाई चाहिँ कसैको मतलब छैन, उहाँले त्यसरी निकालेर प्वाक प्वाक निकालेर खाइदिनुहुन्छ। रोक्नु है भाउजू, तपाईँलाई पनि चम्चा ल्याइदिन्छु तपाईँहरू। छ्या ए त्यो अर्को त चाहिन्न। सो गाइज हामी चाहिँ यो घरमा यत्तिकै बसिरहेको थियौँ।
चिनीको हो।
हामी हिजो अस्ति बरु घुम्न गएको थियौँ, बट आज हामी कहीँ पनि गएनौँ, किनकि घरि घाम लाउने घरि पानी पर्ने भइरहेको छ। यो मौसमले च्यालेन्ज हानेको छ।
अब तिमीहरू त त्यही खाने होला कि यो त मेरो लागि मात्र हो।
एक पिस चाख्न देऊ न हामीलाई।
अह चाख्न साप मैले तोरी खाँदिनँ, कसो चाख्ने र चाख्छ भनेको के।
के भन्न चाहन्छु यसमा तिमी?
मन चाख्न चाख्न।
सो गाइज त्यही नै हो, हजुरहरूसँग चाहिँ अहिले एकछिनमा भेटौँला है त। सो गाइज अनि म चाहिँ एकछिन गफ गफ गरेँ, सबैजना बस्यौँ। आज चाहिँ कोही पनि एकछिन पनि सुतेनन्, किनकि त्यहाँ थोरै मतलब त्यो उस कामहरू थियो, अनि त्यो कामहरू फोनमा गरिनी त्यसले एकछिन, अनि त्यसपछि हामी कहीँ पनि गएनौँ नि त, घरमै बस्यौँ नि त। अनि मैले चाहिँ अहिले बनाउनु लगाएको यस्तो के भन्छ अरे त्यो चिज भनेको कस्तो भन्दाखेरि, अब तपाईँहरूले बाहिर यसो के भन्छ अरे अब कहिलेकाहीँ फिल्म हलतिर जानुभयो भने तपाईँहरूले किनेर खानुहुन्छ नि त, तर हामी त होइन, हामी पनि फिल्म हलतिर गयौँ भने त किनेरै खान्छौँ होला कि। त्यही पनि अब आज चाहिँ हिजो लिएर आएको थियौँ यो मकै, खास पानी परेको थियो नि त हिजो। अनि के भन्छ अरे, ओए सुनाऊ न, उयो तेलको डब्बा खोल्देऊ न
खोइ मैले केही पनि भनेको छैन।
छिटो न।
रुनु चाहिँ भएको थियो, रुनु भएको थियो मैले फोन गर्दाखेरि।
अनि के भन्छ अरे गाइस, अनि मैले चाहिँ यहाँ मेरो एउटा हातमा क्यामेरा छ नि त, अनि त्यो भएर मैले कसरी चाहिँ बनाउने भनेर मैले टक्क लाएर हिजो पनि हामीले भन्दा भन्दा बिर्सेछु कि, हिजो पनि हामीले बेलुका बेलुका मकै खाएको थियौँ कि, त्यति बेला चाहिँ चियासँग खाएको थियौँ कि यसले छोपिन्छ, छोपिँदो रहेछ। अनि त्यो भएर मैले चाहिँ बनाउन लगाएको मकै अनि अलिकति चिजको, चिज भन्छ होइन त्यसलाई, चिजको कमी हुन्छ, नभए चाहिँ मिठो हुन्छ, मिठो मिठो हुन्छ, धेरै नै मिठो। पुग्दैन क्या। सो गाइज अब चाहिँ तेल तात्छ, अनि तेल तातेपछि चाहिँ मैले चच्च लाएर मकै पड्याङ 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 गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अब बाहिर गएको भए मैले बाहिरको भ्लग बनाउँथेँ कि, तर अब आज हामी कहीँ पनि गएनौँ किनकि अलिकति सन्चो पनि छैन नि त। त्यो भएर अब बिरामी भएपछि त के बाहिर हिँडिरहनु हो न, घरमै बस्नु, घरमै बनाउनु भ्लग पनि, त्यो धारणाले चाहिँ गएनौँ। अनि अब एकछिनमा एल्लु पनि आउनुहुन्छ, एल्लुलाई पनि बनाएर राखिदिनु पर्ने हुन्छ। हिजो पनि हामीले कतिचोटि भनेको मैले, हिजो हामीले कति धेरै भुटेर, कति धेरै भन्दा पनि यो भोरी भएको थियो गाइज, आज पनि हुन्छ भन्ने आशा छ। यो भोरी भएको थियो कि हिजो पनि। अनि तेल तात्दैछ, अनि उता चाहिँ नितु के भन्छ अरे भाउजू मनोज छन्। चाहिँ अब भुट्छु अनि भुटेर भ्याएपछि भेट्छु। अब पड्किन्छ नि त, पटटटटट गर्छ, त्यो भएर हजुरहरूसँग अहिले एकछिनमा भेट्छु है। गाइज मैले मकै भुटेर भ्याइसकेको थिएँ कि, बट फेरि नितुले चिया पनि बनाइन भनी त्यसलाई चाहिँ फेरि दुधको चिया चाहिँ अलिकति अब मनै पर्दैन, नाक लागेको छ गाइज त्यसलाई चाहिँ। अनि त्यो भएर दुधको चिया खान चाहिँ खाँदिनँ, अनि त्यही पनि अलिकति रहेछ, बट हामी पनि दुधको चिया नखाऊँ नि त, कालै खाऊँ भन्दा चाहिँ कालो खाने डिसाइड भएर चाहिँ मैले कालो चिया बसालेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ मैले मकै पनि बनाएँ, यस्तो भएको छ। यो यसमा चिज हाल्यो भने मिठो हुन्छ नि त है। नितुलाई लगाएर चाख्न दिन्छु गाइज। मैले उता किन नराखेको, अब यताको हातसम्म उता मैले किन राख्न नदिएको भन्दाखेरि चिया बनाउनु सबै भ्याइन्छ मकै, त्यसो भयो भने त।
आफैले खाँदै आइरहेछ जहाँ कि तँलाई।
ओ ल चाह त
उसको त कामै खाने हो नि।
ए बनाएर दिनुहुन्छ त्यस्तो नि भन्छु भाइ मिठो।
हाम्रो त अब बिहान त्यसरी तसो चियाहरू बनाएर दिँदा तँलाई हाम्रो त्यस्तो बनाएर दिँदा भन्छौँ।
हामी मिलेर गर्छौँ होइन तिनजनाले काम।
त्यहाँ राखेले आधी त भइसक्यो अरे मोटी।
के त्यहाँ हेर्छ जतिको तति नै त जस्तो हो र
आधी भइसकिस् त। मलाई भाउजूले त्यहीँ यहीँ मलाई दुईजना भएको मान्छे भाउजूले मात्रै दिस् मलाई दिनेस् भइसकिस् तैँले आधी।
चुप लाग ननसेन्स। चाहना दिएको नि कस्तो भयो भनेर। गाइस त्यसलाई आफूलाई पनि खान मन रहेछ कि, त्यो भएर त्यसले मलाई त्यस्तो भनेको। ला
ऊ फेरि मनोजलाई धेरै दियो, मलाई दिए।
ऊ त्यहाँ आकृति टोइलेट दिँदै त्यसलाई पनि त्यहाँ हातबाट छिराइदिन्छ।
गाइस आज चाहिँ मनोजको बुढाबुढीलाई भएको छ के चाहिँ दुईजनाले दुईजना बाजेको बाजै घरि उसले के भने घरि उसले के भने।
बाजेको के माया गरेको
अनि एउटा कुरा गाइस तपाईँहरूले भन्नुहुन्छ नि मनोजले कति केयर गरेको, केयर गरेको बापत त्यसले 10 चोटि त भन्छ, यसको थुतुनो गटिलो छैन, यसको दिमाग पनि छैन। गाइस तपाईँहरू कोही के भन्छ अरे यो दिमागको यस्तोको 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 डक्टर हो भने प्लिज मलाई सम्पर्क गर्नु होला। मनोजको चाहिँ त्यस्तोको
क्या उम्रियो क्या सोही गर्यो।
तारहरू चुट्टेको छ
त्यत्तिकै भनिदिएको मैले गएँ।
होइन। अब साँच्चै उम्लेको होला नि त भनेर आएको कि म, उम्लेकै रहेछ नि, चिया पनि उम्लिसकेको छ। त्यो भएर के भन्छ अरे अब चच्च लाएर यस्तो गर्मीमा भन्नु होला, हामीलाई त गर्मी न जाडो चिया देखेपछि त अरूलाई के भन्छ अरे रौसी देखेपछि मुख रसाउँछ भनेपछि हामीलाई चिया देखेपछि मुख रसाउँछ, मङ्गल आएर रसाउँछ। मनोजले चाहिँ नखाने गाइज। अब नखाने मान्छेलाई हामीले के नै गर्न सकिन्छ र होइन र, ज्यादा के गर्न सके केही पनि गर्न सकिन्न। मैले चाहिँ यहाँ मेरो मोबाइल अट्याउँछु कि मैले चिया हाल्नु परेन, म गुड मान्छे हो नि त, त्यही भएर। उहाँ गुड म्यान। अब क्यामेरा एकतिर म मान्छे एकतिर देखिँला है। फेरि कहाँ राख्दा चाहिँ ठिक होला त क्यामेरा? यहाँ यसरी राख्ने गाइज, यसरी राख्यो भने म देखिन्छु। हेलो, एकछिन एकछिन वेट गर्नु है, एकछिन त होइन कि। ए यहीँ रहेछ, भयो भयो। मैले फेरि यस्ता यस्तै के देख्दिनँ नि त, त्यो भएर। उफ, यति पकाउँदै मेरो के भन्छ अरे गर्मी भइसकेछ मलाई। मैले ठिक्क पकाइछु कि तर चिया सकियो सम्पत्ति भयो चिया चाहिँ ठिक्क भएछ गाइज। अब मैले चियालाई यसरी लानुपर्ने हुन्छ। ए खस्नु त खस्दैन होला नि, मनोजले चाहिँ नखाने।
बोला
एकैचोटि काम गरौँ भनेर हो के। सर्भिस राम्रो छैन, कला बेजेती हुत्तियारा। मेरो सर्भिस राम्रो छ नि, मेरो सर्भिस यस्तो राम्रो छ कि हाम्रो काम खाने, पल्टिने, भाँडा धुने, भात पकाउने, यो बाहेक अरू बिछा केहीको पनि काम भएन हाम्रो। त्यो ननिकाल है तलको, त्यो के भन्छ अरे, त्यो के अर्को फुला नउठेको मकैहरू सबै झर्छ नि त।
सबैको फुल उठाउनु पर्छ नि त।
ल जबरजस्ती कहाँ हो, नखाने मान्छेलाई त दिने होइन नि, त्यही
आएको त्यहाँ बाबु खानु।
खान्छु कि यता ल्याउन
किन दिने नि
खै ल्याउ त, मैले अहिले हात धुनु भएर दिए।
किन दिने र तपाईँ गर्नु भएन।
दिदीले मेसेज गरिराख्यो कि भने सामान पठाइदिए अरे भने सुन्दैन।
गाइज, दिन सक्नुहुन्छ। ओइ मनोज
ल म गलत भएको भए ल हेर दिदीले मेसेजै गरेन नि, म गरिब भए दिइहाल्थेँ नि।
तिमीहरू नबाजाऊ त कस्तो होला, कस्तो भयो,
यो के हो? तिमीले कहिले दिन्छौ?
भर्खरै आएको त्यहाँ हेरौँ,
कस्तो भयो नि त्यो?
एकदम मिठो।
जस्ट now भनेर
नबाजाऊ न, नबाजाऊ, किन बाजेको?
2 मिनट अघि आयो, अलि भर्खरै आयो।
2 मिनट अघि आयो आएकै 3 मिनट हुँदैन नि।
चुप। ए यो मनोज झन् चुप।
म चाहिँ आफूले जित्ने हो भन्नुहुन्छ।
अँ के जित्ने जो हो भन्ने के कस्तो नराम्रो हेबिट हो। हिँड फेरि सर्लक्कै तान्छ। अबे
हाँडी घोप्ट्यो भन्छन् कि अलिक।
सो गाइज त्यही नि हो, अब चाहिँ खाजा खान्छौँ अनि खाजा खाएर हजुरहरूसँग एकछिनमा भेटौँला है। सो गाइज अनि हामी चाहिँ मकैहरू खायौँ अनि यत्तिकै बसिरहेको थियौँ कि, अनि तपाईँहरूलाई थाहा पाइसक्नु भयो भ्लगको अन्तिम अन्तिमतिर पनि आइसक्यो भनेर। अनि गाइज कस्तो हाम्रो के भन्न लागेको थियो आजकल म बोल्दा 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 कहाँ पुग्छु, पुगेर कहाँ पुग्छु, अनि त्यो कुरा सम्झेर फेरि भन्छु। त्यस्तो भएको छ मेरो दिमाग ट्यालेन्ट भएको कि अनट्यालेन्ट भएको थाहा भएन। अनि म चाहिँ यहाँ आएर इन गर्न लागेको भ्लग चाहिँ। अनि के भन्छ अरे, अब तपाईँहरूले थाहा पाउनु भयो नि त, हामी तिनजना भएर घरमा क्यारे छौँ, कसो गरेछौँ भनेर आज थाहा पाउनु भयो। अनि बाहिर नि गएनौँ, हामी जाने भनेको थियौँ, बट अब कामले यताउति घरमै बसे पनि अलिअलि काम हुन्छ, त्यो भएर अब त्यो कामहरू नभएको कारणले गर्दा घरमै बस्न पनि निस्किन पाएनौँ। अनि हिजो निस्केको थियौँ, हिजो निस्किँदाखेरि बिजोग भएर आजदेखि अब ननिस्किने निर्णय गऱ्यौँ। आज चाहिँ अब यस्तो भएको छ वेदर, फेरि दामी भएको छ होइन। अनि के भन्छ अरे, अब यतातिर फेरि अब पानी पऱ्यो भने बिजोग हुन्छ कि बिजोग, ए भगवान्, यो पानी भन्ने चिज नपरे हुन्थ्यो जस्तो लाग्छ घरिघरि मलाई। तर ठिक छ, अब परे पनि के भन्न सकिन्छ अरे पानीमा। म कस्तो एकहोरो भएको कि गाइस, अनि कस्तो यो आँखाहरू दुख्ने, नाकहरू, अघि मैले भनिहालेँ नाक त त्यस्तै भएको छ, नाक त अब रुगाले हो कि। अनि यो आँखा पनि फेरि चिलाउने, पोल्ने, आँखा आँसु झरेको झरे गर्ने भएको छ। त्यो केही पनि भएन। अब म एकचोटि मेडिकल नै जानुपर्छ जस्तो लाग्छ मलाई, यो आँखा अति अति पोलेको छ कि मलाई चाहिँ। सो गाइज त्यही नै हो, अब आजको भिडियो पनि मैले यतितिर इन्ड गर्न चाहन्छु। हजुरहरूलाई अब आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video guys, bye bye, love you, take care.